हेलो हाई नमस्ते, welcome back with भ्लगमा होइन, यहाँहरूलाई स्वागत छ सन्तोष भ्लगमा चाहिँ। आज चाहिँ नेपाल बन्द, त्यसको प्रभाव पनि यहाँ पोखरामा देखिएको छ है। म चाहिँ सानो अफिसियल कामले चाहिँ अफिसकै काममा भनौँ न, अब आज बन्द दिन एउटाले फेरि बोलाएर त्यति अब त्यो बेला चाहिँ अफिस जाने क्रममा चाहिँ म चाहिँ आज नेपाल बन्दको दिन के कस्तो छ माहौल होइन, माहौल बुझ्दै पनि जान्छु, कतिको प्रभाव परेको छ भन्ने कुरा पनि म देखाउँछु है गाइस। कस्तो आज अनकम्फर्टेबल भयो यार बाइक चलाउन। त्यही हो गाइस, आज बन्दको दिन के कस्तो देखिन्छ बाटोमा, खासै गाडीहरू गुडेको चाहिँ देखिँदैन, तर फाटफुट खासै त्यस्तै भयो जस्तो छैन, प्रभाव परे जस्तो चाहिँ छैन पोखरामा है। यसै जति सुनसान थियो बाटो, अहिले चाहिँ त्यति चार छ बाटोमा है, त्यो भएको कारण नि होला। गाडीहरू मस्त रूपमा चाहिँ गुडिरहेका छन् है, स्पेसली रातो प्लेटहरू चाहिँ मस्त गुडिरहेको छ, कालो प्लेट पनि फाटाफुटा खोइ के हदसम्म गुडेका छन्। त्यही त गाइस, अहिले चाहिँ मैले अब क्यामेरा किन्ने भन्ने सोच बनाएको छु, मोबाइललाई चाहिँ स्थगित गरेर चाहिँ मोबाइल चाहिँ पठाइदिएला नि बाहिरबाट आउने बेला भन्ने सोचले सबै पसलहरू चाहिँ खुल्लै रहेछ होइन। अहिले क्यामेरा किन्न बन्द रहेछ क्या क्यामेरा पसल यार, क्यामेरा किन्न जानु छ आज, त्यही नै हो। तर पोखरामा चाहिँ खासै प्रभाव चाहिँ परिरहन्छ गाइस है, गुन्डु जति गुडिराखेको छ, त्यही नै हो। सिर्फ सार्वजनिक यातायातहरू मात्रै चलेको छैन, अरू चाहिँ निर्बाध रूपमा चाहिँ चलिरहेको छ है। म चाहिँ यहाँ अहिले चाहिँ अफिस अगाडि चाहिँ एउटा चाबी जाँदैछु, हाम्रो मेन अफिस ब्रान्च, मेरो चाहिँ तल ब्रान्चमा हो, म चाहिँ मेन अफिसमा जाँदैछु। त्यहाँबाट चाहिँ केही सामान लिएर चाहिँ म अगाडि। तर लास्टै इरिटेसन बनाउनु थाल्यो क्या मान्छेहरूले यार। तर पोखरामा यत्रो बन्द थियो होइन, तर सबै कुरा खुलेको छ हेर्नु गाइस है, च्यापचुप सबै राम्रोसँग खुलेको छ, निर्बाध रूपमा चलेकै छ, राम्रै छ है। होइन, पोखरामा चाहिँ खासै बन्दको प्रभाव चाहिँ परेको छैन, पर्नेवाला पनि होइन, पहिलेबाट खासै प्रभाव पर्ने चाहिँ होइन। सधैँ यस्तै खुल्ने बन्द के अरे खासै बन्दले चाहिँ असरै गर्ने एरिया चाहिँ होइन यो नयाँ बजार। हाम्रो यो चाहिँ व्यापारिक केन्द्रकै केन्द्रै भन्नुपर्छ यो है। प्रायः जसो नयाँ बजारमा पार्ट्स पसलहरू पनि सबै खुलेको रहेछ जस्तो लाग्यो है। त्यताको हाम्रो कृपा दाईको चाहिँ खुलिया रहेछ है। त्यही अरूहरूले ट्याक्क बन्दको बेला चाहिँ सरसफाइ गर्ने यताउति गर्ने काम पनि भइरहेको रहेछ। अहिले के के हुन्छ गाइस है, म फेरि अब केही समयपछि फर्किहाल्छु। त्यो फिर्किने बेला चाहिँ म चाहिँ केही कुराहरू चाहिँ सेयर गरौँला है। अरूलाई चाहिँ सिधै अफिसमा आइयो है। ल गाइस, अहिले चाहिँ जस्ट 5 बज्यो, 5 बजेर अब भनौँ न 5 बजीतिर बन्द खुल्यो। हेरौँ है बजारको चलपल कतिको सुचारू भएको छ। अहिले हेर्दाखेरि गाडीहरू एकदम पातला थिए, काला प्लेटहरू चलेको त कति पनि थिएन, अहिले चाहिँ चल्न सुरु भइसक्यो होइन। हो, हामी चाहिँ सर एकचोटि पृथ्वी चोक यताउति डुलेर हामी चाहिँ घरतिर जान्छौँ। बन्दको प्रभाव चाहिँ खासै पोखरामा परेन जस्तो छ चल्नलाई त है। अब लेखनाथतिर चाहिँ एउटा एक ठाउँमा चाहिँ शङ्कास्पद वस्तु फेला पऱ्यो भन्ने कुरा चाहिँ आएको थियो। त्यो चाहिँ कतिको त्यो चाहिँ बम हो कि भन्ने कुरा आकलन गरिरहेको थियो है।
त्यो चाहिँ डिस्पोज भइसकेको छ। नत्र भने पोखरामा सामान्य नै रह्यो भनौँ, बन्दको खासै प्रभाव चाहिँ परेन। पोखराको मेन नयाँ बजार न्यु रोडहरूको चाहिँ मेनली पसलहरू चाहिँ बन्द रहे तापनि कतिपय पसलहरू चाहिँ सुचारू भए। तर चाहिँ अहिले चाहिँ एकदम चाप चाहिँ 5 बजिसकेको भएर पनि होला सायद 81 सवारीको चाप चाहिँ बढेको छ है। मेरोमा चाहिँ हेर्दै जाउँ है कहाँ छ के के चलिरहेको छ। म दिउँसो नै आउँछु भने अब दिउँसो आउनु मिलेन कारणवश बाध्यता, अनि यतिकै चाँडै त आएको चाहिँ थोरै अफिसियल कामले गर्दाखेरि अफिसमा भुलियो, त्यो कारणले पनि अहिले चाहिँ बन्द खोलिसकेपछि चाहिँ जब 5 बजेपछि चाहिँ म चाहिँ नयाँ बजार र न्यु रोडको बाटोहरू चाहिँ अवलोकनको लागि म निस्किएको छु है। के कस्तो छ, के के भइरहेछ भन्ने कुरा चाहिँ म हेर्दैछु। जस्तो छ माहौल चाहिँ त्यो उही छ, सवारीको चाप एक्कासी बढेको छ 5 बजेपछि चाहिँ। त्यही नै हो, बन्द खासै प्रभाव चाहिँ भयो जस्तो मानिनँ है। त्यही नै हो। तर एउटा कुरा के भने नि विप्लवका दाजुलाई चाहिँ के भन्न चाहन्छु भने बिचरा काम गरेर खानेहरूको चाहिँ गाडी त्यसरी चाहिँ जलाउन हुन्थेन। कुन ठाउँमा हो एउटा ट्रक नै जलाएको देखेँ है। त्यस्तो क्रियाकलापहरू चाहिँ उच्छृङ्खल हो, त्यो चाहिँ त्यस्तो काम चाहिँ नगरिदिनु होला। किनभने तपाईँहरूले चलाएको ट्रक ट्याक्सीहरू भनेको दिन दुखीहरूकै हो, गरिबहरूकै हो। किनभने दुई पैसा कमाएर केही घर चाहिँ दुई चाक टार्न सकिन्छ कि भन्ने हिसाबले उनीहरू चाहिँ निस्केका हुन्छन्। र तपाईँको बन्दको पनि खासै हल्ला चाहिँ सुनिएको छैन। बिहान 81 गाडीहरू चाहिँ नचलेको के अरे गाडीहरू नचलेको भएर चाहिँ आज बन्द रहेछ भन्ने थाहा पाएर चाहिँ म पनि घर बसेको थिएँ है। बन्दको चाहिँ खासै हल्ला पनि सुनेको थिएन, तर 81 बिहान उठ्दाखेरि चाहिँ बन्द भयो भन्ने कुरा सुनेँ है। त्यही नै हो। तर चाहिँ त्यसरी चाहिँ अरूको गाडीमाथि तोडफोड यताउति चाहिँ नगरिदिए भए हुन्थ्यो है। र ट्राफिक दाईहरू पनि चोक चोकमा आएर बसिसक्नु भएको छ। ट्राफिक तर उत्पात 81 बढे जस्तो छ कि माहौल चाहिँ। ठिकै छ, माहौल चाहिँ राम्रै तरिकाले बढेको छ है। म चाहिँ एकैछिन अब फेरि म नयाँ बजारको एरियातिर जान्छु है। नयाँ बजारमा पनि यस्तै छ चलपल। गाडी चाहिँ अब सुचारू भइसकेको छ। अब काठमाडौँ जाने गाडी पनि लागिसकेको रहेछ है। जो पोखरामा चाहिँ समग्र रूपमा भन्नुपर्दा बन्दको असर खासै देखिएन र व्यवसायहरू, होटल व्यवसायहरू गर्ने चाहिँ पनि निर्धक्क भएर पसल व्यवसाय चाहिँ गरिराख्नु भएको रहेछ। यस पोखराको चाहिँ सुरक्षाको दृष्टिकोणले सुरक्षित मानियो आजको दिनलाई चाहिँ है। त्योभन्दा पनि त अब तपाईँको अब हाम्रो लेखनाथमा बम त्यस्तै चिज भेटियो, त्यो चाहिँ अब आर्मीले गएर चाहिँ डिस्पोज गर्यो होइन, त्यो ठाउँमा चाहिँ पुग्न सकेन। त्यही पनि त अब तपाईँहरूले के कस्तो भन्नुहुन्छ है। अब यो अब जानको लागि चाहिँ अब तर यो बन्दले एउटा कुरा के घाटा गर्छ भने बिचरा धनीलाई अनि नेताहरूलाई चाहिँ केही असर पार्दैन है बन्दले। जतिसुकै जेसुकै अब विप्लवको नेताले सुने पनि नसुने पनि र विप्लवका कार्यकर्ताले सुनोस् होइन, तिमीहरूले गरेको यो बन्दले चाहिँ कसैलाई असर चाहिँ पर्दैन। असर पर्ने भनेको सर्वसाधारणलाई मात्रै हो। सर्वसाधारणलाई काम गरेर दिनभरि के अरे काम गरेर चाहिँ बेलुका छाक टार्नेहरूलाई चाहिँ एकदम मुस्किल को समय हो होइन। अब सरकारी कर्मचारीहरूलाई चाहिँ मतलब भएन, एक दिन छुट्टी बिदाइ भयो, मतलब कुरा भएन। तर समस्या पर्ने भनेको सर्वसाधारणलाई हो, सेवाग्राहीलाई हो।
र टाढा टाढाबाट चाहिँ आफ्नो गन्तव्यमा पुग्न नपाउँदै बन्दको हल्लाले चाहिँ बिचैमा अलपत्र पर्नु नि एउटा चाहिँ ठुलो झन् अप्ठ्यारोपन हो। त्यो चाहिँ त्यसले चाहिँ झन् ठुलो चाहिँ अप्ठ्यारो निम्ताउँछ। बिचरा कसैमा पैसा हुँदैन, के हुँदैन, अब बिचमा गएर उहाँ घर गएर खाम्ला भनेर हिँडेका हुन्छन्। कोही बाटामा गएर होटलको खाना यताउति बेहोर्न पऱ्यो भने या बाटै सुत्नु पऱ्यो भने भोकले त मान्छे मर्छ होइन। त्यो भएको कारणले चाहिँ यस्तो बन्द चाहिँ नगरिदिनु होला र नगरिदिनु हुन पनि अनुरोध छ होइन। भन्दा पनि त लोभ लालच उही सत्ताकै हो, सत्तामै कसरी पुग्न सकिन्छ र भन्ने हेतुले मात्र यो राजनीति गर्नुभएको छ है। अब पहिला पनि माओवादीले पनि यस्तै त गरे हो नि है। अहिले तपाईँहरूको विप्लवको नाममा चाहिँ तपाईँहरूको फेरि अनेकौँ डर त्रासहरू चाहिँ देखाइराखिएको छ है। यो चाहिँ कदापि पनि सही हुनेवाला छैन। र के भन्न चाहन्छु भने अब आजको बन्द चाहिँ खासै पोखरामा चाहिँ प्रभाव देखिएन, सामान्य रूपमै बन्द चाहिँ बित्यो है। Thanks for watching है। Keep watching, like, share and subscribe गरिदिनु होला भन्दै आजको भ्लग चाहिँ यहीँ इन्डिङ गर्छु है। के कस्तो लाग्छ प्लिज कमेन्ट मार्फत चाहिँ कमेन्ट गरिदिनु होला है।